हेलो, गुड मर्निङ साथीहरू, सेवा नमस्कार। र आज चाहिँ म मेरो युट्युब च्यानलको फर्स्ट भ्लग गर्दैछु। आज चाहिँ म यो भ्लग हाम्रो सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारदेखि सिलिचोङ 5 मा रहेको हाम्रो ख्याम्पालुङ गुफासम्मको यो भ्लग म बनाउँदैछु। हेर्दै जाउँ के कस्तो रहनेछ। साथीहरू, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हामी घरदेखि बाटो लागिसक्यौँ। बाबा र मम्मी पनि आउँदै हुनुहुन्छ। बाबा अगाडि हुन्छ, म यहाँनिर, र मम्मी चाहिँ पछाडि नै हुनुहुन्छ। अब चाहिँ हामी सुमनचोक निस्किन लाग्यौँ र हामी सुमनचोकबाट चाहिँ गाडी चढ्नेछौँ। सुमनचोकबाट पिखुवासम्म मात्र गाडी पाउँछ र त्यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। अब अहिले एकछिन चाहिँ मैले झोला बोके जस्तो गरेको छु, तर भरे गाडीबाट ओर्लेर उकालो भए चाहिँ बाबाको झोला यो, मम्मीको झोला त्यहाँ बाबाले बोक्नु भएको छ, अनि म चाहिँ रित्तै। ल, फाइनल्ली हामीहरू यो गाडी पनि आइसकेको छ, हामी पनि आइसक्यौँ। हामी चाहिँ अहिले भ्याङखोला आइपुगेको छौँ। हाम्रो गाडी ऊ पर खाजा खान रोक्नु भएको छ। सबैजना खाजा खाँदै हुनुहुन्छ। भ्याङखोलामा एउटा नयाँ पार्क बनेको रहेछ। अनि अरूले खाजा खाइन्जेलमा एकछिन पार्क गएर आउँछु भनेर म चाहिँ पार्क हेर्न लागेँ। रूप लामा तमु पार्कमा हामी छिर्यौँ यसरी। ओहो, कस्तो राम्रो रहेछ। धेरैजना मान्छे बस्न मिल्ने रहेछ। अब म एक्लै आएको छु नि त, त्यही भएर म एउटा काम गर्छु। ल, म चाहिँ एक्लै आएर पनि घुमेँ, एकदमै राम्रो लाग्यो। र प्राय यस्तो ठाउँहरूमा यो लुङदरहरू लाएपछि अनि यो झन्डा लाएपछि चाहिँ एकदम राम्रो देखिन्छ, अति आकर्षक देखिँदो रहेछ। धेरै ठाउँमा याद गरेको छु र यहाँ पनि रमाइलो भयो। र अब चाहिँ म फर्किँदैछु, किनकि पुग्नुपर्ने धेरै टाढा छ। खाजा पनि खाइसक्नुभयो होला सबैजनाले। ल, माथिबाट हेर्दा चाहिँ यो यस्तो देखिएको छ। अब चाहिँ हामी फेरि जान पर्ने हुन्छ। सबैजनाले खाजा खाइसक्नु भएछ, मलाई बोलाउँदै हुनुहुन्छ तलबाट मम्मीले। यो भ्याङखोलाबाट चाहिँ अब हामी बाटो लाग्नुपर्ने हुन्छ र भेट्दै गरौँ ल बिच बिचमा के कस्तो हुन्छ। अब हामी यहाँबाट छ्याङकुटी चाहिँ पुग्छौँ र छ्याङकुटीबाट चाहिँ एउटा बाटो चिचिला नुम जाने बाटो छ भने एउटा बाटो दिदिङ जाने बाटो रहेछ। हामी दिदिङपट्टिको बाटोबाट जान्छौँ अरे। मेरो यो गाडीको यात्रा चाहिँ फर्स्ट टाइम हो नि त पुखुवा साइड चाहिँ। अब चिचिला नुम त आफ्नै घर भएकोले गइरहन्छ, तर छ्याङकुटीदेखि दिदिङ साइड चाहिँ धेरै वर्ष अगाडि म एउटा प्रोग्राममा गएको थिएँ दिदिङ, त्यहाँदेखि चाहिँ गएको थिइनँ र आज हामी जाँदैछौँ चट्ट लाएर यसरी। ल, अहिले चाहिँ हामी चिचिला गाउँपालिका वडा नम्बर 2 अरे दिदिङ आइसकिसकेको छौँ। यहाँबाट चाहिँ हामी 2 घन्टा जतिको बाटो हिँडिसकेपछि चाहिँ हामी पुग्नेछौँ पोखुवा। त्यहाँदेखि भने चाहिँ हामी पैदल यात्रा गर्नुपर्छ। फाइनल्ली अब चाहिँ हाम्रो सुखको यात्रा सकियो। हामी अब चाहिँ यहाँसम्म मात्रै गाडीमा आइपुग्ने रहेछौँ र यो अरुण खोला हजुरहरूले देख्न सक्नुहुनेछ। यो अरुण खोलामा चाहिँ आधी मात्रै पुल बनेछ, यो साइड पुल बन्यो, अब यति पुल बन्न बाँकी रहेछ। त्यो भएको कारणले गर्दा हाम्रो सुखको यात्रा सकियो। अब हामी दुःखको यात्रा यानि कि पैदल यात्रा सुरु गर्दैछौँ। गाडी हामीले यता छोडिराख्यौँ, बाबा र मम्मी पछाडि हुनुहुन्छ र अब चाहिँ हामी यसरी हिँड्नुपर्ने छ। यो झुलुङ्गे पुल तर्नुपर्ने हुन्छ हामीले। मेरो झोला बोक्ने पालो सकियो जस्तो छ, काँध गल्नु थालिसक्यो। अब बाबालाई दिनुपर्ने हुन्छ झोला। आज पनि हामी वालिङ सिरान पुग्ने कुरा छ बास बस्न चाहिँ। वालिङ सिरान पुग्यौँ भने भोलि नै हामी मन्दिर पुग्नेछौँ, गुम्बा पुग्न सजिलो हुनेछ। त्यही भएर आज चाहिँ हामी जसरी पनि वालिङ सिरान पुग्नुपर्ने हुन्छ। ल अब चाहिँ हाम्रो माम आइसकेको छ। आज चाहिँ हामी सादा खाना खाँदैछौँ। यहाँ सुँगुरको मासु पकाउनु भएको रहेछ। हामी चाहिँ मन्दिर जाने भएकोले मासु नखाने। मम्मी लाउनु खाना खाएर चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ। माम पनि खाइसक्यौँ र अब चाहिँ यहाँबाट हामी हिँड्न लाग्यौँ। झोला बाबासँग छ अनि एउटा मम्मीसँग छ र अब चाहिँ हामी बाटो लाग्नुपर्ने हुन्छ। अब बाटोमा हेर्दै जाउँ कस्तो हुन्छ, हेर्दै जाउँला बाटोमै। उकालो बाटो हामी लागिसकेको छौँ। यो ठाउँबाट चाहिँ हामी खाना खाएर हिँडेको। अनि बाटो चाहिँ यस्तो छ। मम्मी हुतल, म यहाँ छु र आजको बसाइ कहाँ हुने हो। बाटो चाहिँ राम्रो राम्रै रहेछ। अब पानी पऱ्यो भने चाहिँ जुका लाग्छ अरे यहाँनिर। अब हेरौँ, मौसमले साथ चाहिँ दिइरहेछ, घाम लागेको छैन, शीतल हिँड्नलाई चाहिँ मजै भइरहेछ। बाबा मम्मी हिँड्दै हुन्छ, जोड लौरो टेकेर हिँड्दै हुन्छ मम्मीले। अब अगाडि हिँड्न पर्ने हुन्छ। आज जति सक्दो आज गौतला पुग्ने हो र पुग्नै नसकेको खण्डमा चाहिँ हामी वालिङ बस्छौँ। सकेसम्म कोसिस चाहिँ हामी गौतलासम्म पुग्ने गर्नेछौँ। हाम्रो चाहिँ यात्रा एकदम जारी छ। यो तरिकामा हामी हिँडिरहेको छौँ। मैले उकालो चाहिँ मान्नै पर्छ। अरुण खोला यहाँ देखिरहेछ, गलेर लुत सुरु हुने बित्तिकै हिँडेको 15 मिनटमा यस्तो हालत छ। अब कसरी पुगेर आइएला त। बाबाको ठुलो झोला बाबा छिटो, मम्मीको ठिक्कको झोला, मम्मी अलि ढिलो अनि म चाहिँ रितै झन् ढिलो। यस्तो गाह्रो भइरहेछ हिँड्न। तर जस बाबा मम्मी साथमै हुनुभएकोले मजै भइरहेछ। योभन्दा अगाडिचोटि आउँदाखेरि यस्तो यस्तो भएको थियो भनेर मम्मीलाई सुनाउन खुब मजा आउँदैछ अहिले चाहिँ। ल हामी चाहिँ यहाँ चौतारा आइपुग्न लागेको छौँ। बाबा चाहिँ अघि गएर बिसाइसक्नुभयो अनि हाम्रो मम्मी भर्खर आउँदै हुन्छ। बाबाको झोला यहाँ छ र हामी पनि आइसक्यौँ। अब एकछिन बिसाउँछौँ, त्यहाँदेखि हामी पानी सानी खान्छौँ, एकछिन आराम गर्नेछौँ। हामी चाहिँ बिसायौँ, पानी खायौँ, आराम गऱ्यौँ अनि फेरि बाटो लाग्यौँ। यसरी बाबाले त जहिले छोड्नुहुन्छ हामीलाई। मम्मी कस्तो हुँदैछ? रमाइलो हुँदैछ। रमाइलो तरिकाले जानुपर्ने हुन्छ। हतार हतार गएर धाउ धाउ गर्नु केही पनि छैन, आरामले जाने हो। 3 दिन 4 दिन 5 दिन कति लाग्छ, आरामले गएर आरामले आउने हो। किनकि हामीले घरमा काम गर्ने मान्छे राखिसकेका छौँ, होइन त मम्मी? र घरमा चाहिँ हाम्रो माइली बहिनी र साइली बहिनी छ दुईजना, अनि कान्छी बहिनी, तिनजनाले घर मजाले हेर्छ, गाई बस्तु बाख्रा सुँगुर कुखुरा इत्यादि सबै। त्यही भएर हामी चाहिँ ढुक्कले हिँडिरहेको छौँ। उकालो मात्रै होइन, घरिघरि चाहिँ रोड पनि भेट्छौँ हामीले। अब यति रोड भेट्यौँ, यति क्रस गर्ने फेरि उकालो लागिहाल्ने, किनकि रोडे रोड घुमेर ढिलो हुन्छ। उकालो बाटो यसरी ठाडो उकालो हिँड्दैछु मैले चाहिँ, मरेको जुनी भयो।
बासी दबाई लिएर अहिले कस्तो भयो फोटो त्यत्रो खालको हाम्रो घरतिर।
ए मुनि एक तला, माथि चाहिँ सुत्ने मात्र होला कि कस्तो हो त? अब यो गाह्रो लागेको सामान एक तला मुनि किचन, अनि उतापट्टि कोठा निकालेको रहेछ। यहाँ मम्मीलाई बाँदर लाग्छ भन्दा अचम्म लाग्यो अरे। बाँदर नपुगेको चाहिँ ठाउँ छैन होला हौ, जतै बाँदर। दुःख गरिँदैछ, हिँडिँदैछ। घाम लाग्नु भने यतिखेर हामी त्यो अघिको चौतारा नि आइपुग्दैन थियौँ, त्यही सालघारी उकालोमा कता पेलाक पेलाक भइरहेको हुन्थ्यौँ होला। त्यही पनि मौसमले साथ दियो, हामी आइसक्यौँ बस्तीमै। यही हिँडायो भने आज हामी गौतालै पुग्नेछौँ। अब हेर्दैछौँ। कुन चाहिँ छिटो होला? उस्तै हो। यो चाहिँ कुन ठाउँ? वालिङ आइसकेको अहिले हामी? ए लु, वालिङ पो आइसकेछौँ। कहाँसम्म पुग्छौँ हामी आज?
12 बजे लगभग।
कहाँसम्म? गौतला पुगिन्छ। खुसी लाग्यो, आज एकै दिनमा गौतल पुग्छौँ भनिदिनु भयो दाइले, धन्यवाद। आजको दिन चाहिँ हामी यस्तो राम्रो दिनमा हिँडेको हो नि, न घाम न पानी, एकदम शीतल, बहुत मजा भइरहेछ हिँड्नलाई चाहिँ। बाबा कस्तो भइरहेछ? ठिक छ, यतिको चाहिँ हुनुपर्छ है। मम्मीलाई कस्तो भइरहेछ? ल मम्मीलाई चाहिँ यो गाह्रो भइरहेछ अरे, खुट्टाको गाँठो गाँठो गल्न थाल्यो अरे। र आज चाहिँ हामी छिटै हिँडे जस्तो नि भइरहेछ, किनकि हामी वालिङ आइसक्यौँ र आज चाहिँ हामी जसरी नि गौतल पुग्नुपर्ने हुन्छ। तर आजभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ हामी हातबारीबाट हिँड्दै आएको, त्यो भएकोले गर्दाखेरि हामी यहाँ वालिङमै बास बसेको। अनि यहाँबाट पनि फेरि भोलिपल्ट हिँडेर गौतल बास बस्नु पुगेको थियौँ। तर यसपालि चाहिँ हामी गाडीले गर्दा पनि छिटो भयो, उखुवासम्म गाडीमा आयौँ। त्यहाँदेखि 1 घन्टामै हामी उकालो क्रस गरेर वालिङ निस्किहाल्यौँ। र अब वालिङबाट चाहिँ हामी गुराँसे हुँदै गौतलसम्म पुग्नुपर्ने हुन्छ आज। यहाँ अस्तिको दिन पनि पानी परेको, हिजो पनि सिमसिम पानी परेको अरे, आज मात्र पानी परेको छैन। अब हेरौँ कतिखेरसम्म साथ दिन्छ मौसमले। कस्तो मुख धुमधुम भन्ने लागेको पानी छ त हौ, लेकको पानी।
लेकको पानी। मजा भयो यतिको पानीले मुख पनि धुइयो। ल यता हेर्नुहोस् भिर पहरा पाखा पखेरा फेरि उकालो आयो। हामी हिँडिरहेछौँ अझै यो तलतिर रोड। हामी चाहिँ अहिले सर्टकट बाटो जाँदैछौँ। बाबा ऊ माथि पुगिसक्नुभयो, मम्मी आउँछ। गर्मी हुँदैछ, तर गर्मी भए पनि मौसमले साथ दिएको छ, शीतल छ, हिँड्न मजै भइरहेछ। अब चाहिँ हामी ठ्याक्कै वालेङ गाउँ नै पसिसक्यौँ। घरहरू टक्कै सिरुले छाएको। बाबा थाक्यो? दाइ यहाँ धारा कता छ? धारा पछाडि उता। ल
तपाईँहरू कता जाने?
हामी ख्याम्पालुङ गएको दाइ।
कताले गयो?
पानी परिरहेछ है यता पुरै।
क्याम्पमा ए गौतला।
हजुर ल भयो, धन्यवाद। हजुर गाह्रो पो छ त यहाँ। ल पानी, वाटर। हामी चाहिँ पानी खान बिसाएर पनि पानी खाएर नि बाटो लागिसक्यौँ। कस्तो हुँदैछ त मम्मी रित्तै हिँड्दा?
हल्का भएको मलाई महसुस भयो।
म त हिँड्नै सक्दिनँ हौ, भारी बोकेपछि चाहिँ मरेको जुनी भइगयो नि, अब खुट्टा त सर्दैन।
त्यस्तै त हुन्छ भारी बोकेर मरेको
के हुन्छ अरे मम्मी?
सबैको मरेकै दिन हुन्छ नि भारी बोकेर।
बाबा कताबाट हौ?
के मकैबारी धोर्याम धोर्याम भनेको क्या, तर मान्छेले
कस्तो अरे मम्मी? धर्याम धर्याम होइन।
धोर्याम धोर्याम चाहिँ मकैलाई चाहिँ दोहोऱ्याम गरेर माटो
ए ए
अब हरियो काँक्रा कोर्याम कोर्याम
उकालो उकालै उकालो हिँड्दैछौँ। अब चाहिँ म सक्दिनँ बोक्नु, म बिसाउन चाहन्छु। के बोक्नु? ए
त्यता होइन र कतै बाटो।
उता पानी त बोक्नु पर्ने भइगयो नि फेरि। अर्को बर्मीमा आइपुग्यौँ। हामी फेरि बर्मी आइसक्यौँ, एकछिन बिसाउनु पर्ने हुन्छ। ल अब चाहिँ हामी चौतारामा बिसाएर पनि बाटो लाग्यौँ। बाबाले नि प्लास्टिकले झोला बेर्नुभयो, मम्मीले पनि प्लास्टिकले झोला बेर्नुभयो अनि छाता बोक्नुभयो। सिमसिम मात्रै पानी पर्दैछ। म चाहिँ ठुलै पानी पऱ्यो भने मात्रै आउने, नत्र नआउने। मलाई छाता समाउनु अल्छी लागिरहेछ। हात पनि खाली छैन, भट्टल छ एउटा हातमा। अनि ठुलै परेछ भने हेरौँला। रोडबाट स्वाट्ट क्रस गरौँ, फेरि उकालो हिँड्नु। उकालो चाहिँ हिँड्न छोड्नु भएन है, यस्तै छ उकालो। भर्याङ बनाइदिएको रहेछ सबै। मम्मी हिँड्दै हुनुहुन्छ। जति सक्दो उकालो चाहिँ आजको दिनमा कट्नुपर्छ हामीले, भोलि यही इनर्जी आउँदैन उकालो हिँड्नलाई। त्यही भएर आज हामी गौताल गएर बस्यौँ भने भोलि चाहिँ हामीलाई त्यहाँबाट यस्तो साह्रो ठाडो उकालो पर्दैन, ठिक ठिकै जम्सेल जम्सेल तेर्सो तेर्सै पर्छ। त्यही भएर हामी एनी how गौताल पुग्ने कोसिसमा छौँ।
माथि पो।
यो अप्ठ्यारो छ अरे नि त अहिले त।
यसपालि टर्निङको टर्निङ रोड गएको, त्यहाँको त्यहीँ भत्किएर के अप्ठ्यारो छ भन्छ।
ए
यहाँदेखि अब यो बाटो हामीले भेट्नु पऱ्यो नि यताको
त्यहीँ बाटो छ यो सिँढी अहिले नयाँ यसपालि बनाएको।
नयाँ सिँढी बाटो।
जस हामी अब सिँढी नै सिँढी हो हिँड्ने चाहिँ।
यो माथि त्यो मलबस अलिक माथि गएको छ। यो बाटो नछोडिकन जाउँ, धेर छ बाटो बिराउँदैन।
ए ए पहिलाको चोटि आउँदाखेरि भन्दा अहिले चाहिँ बाटोहरू एकदम धेरै राम्रो बनाइदिइसक्नु भएको रहेछ।
सबै भर्खरै बनाउनु भएको जस्तो छ बाटो चाहिँ, तलदेखि नै थियो भर्याङ, सबै सिँढी नै सिँढी, खुड्किलै खुड्किला बनाइदिनु भएको रहेछ। र अब चाहिँ साँच्चीकै पानी पर्न थाल्यो। अब त्यो पारी त्यत्रो ठुलो आइसकेछ। अब हामीलाई मौसमले यति हो साथ दिएको। अब चाहिँ साँच्चीकै पानी पर्यो, त्यो पनि कत्रो कत्रो थोपा, ठुलो थोपा पानी पर्यो। मम्मी प्लास्टिकमा, बाबा प्लास्टिकको छातामा, म छातामा छु। मौसमले साथ दिन सकेन आज हामीलाई दिनभरि। एकछिन भयो नि पानीले च्यालेन्ज गरो हामीलाई, अलि रह्यो फेरि। बाबा त माथि पुगिसक्नु भएछ, आमा छोरी चाहिँ हामी अलिक ढिलै हिँड्छौँ।
खाजा खाउँ न हौ अब।
खाजा खानु भोक लाग्यो? ओके, फेरि पानी पर्यो, साह्रै गाह्रो भयो।
भारी।
कस्तो भइरहेछ मम्मी? गाह्रो भइरहेछ नि त, सबै भिजेर। पानीमा रेड बुल मिसायौँ अनि खाँदैछु। यत्तिकै नजुचिङ खानुपर्ने हुन्छ। पसेन होला है। यहाँसम्म आइपुग्न चाहिँ धेरै गाह्रो भयो, मरेर आइपुग्यो।
है फेरि खाउँ, तेर्सोमै खाँदै जाउँ।
त्योसँग त अझै 1.5 घन्टा पो छ त हौ हामी। धन्न रेड बुल ल्याएको थियो र पानीमा मिसाएर खाइयो, अलि सास आयो।
के माले खाने त अनि?
या मरेर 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 यहाँ पुग्यो, गाह्रो भयो जिन्दगीको गोरेटोमा। ल टाउकोमा लाउनु त भइहाल्यो। लास्टै दुःख भयो आजको दिन चाहिँ, पानी परेर बिजोक। यस्तो बाटो यस्तो छ, खुट्टामा पावर जिरो, एनर्जी छैन, त्यही पनि हिँड्ने कोसिस जारी छ। मर्नु भइसक्यो। यस्तो बाटो हिँडेको चाहिँ हामी 1 घन्टा धेर भयो, नखाडेको रहेछ जङ्गलको बाटो। अब चाहिँ डाँडा निस्किन आँटो भन्दै हुन्थ्यो बाबाले। मरेको जुनी भयो, पानी जुत्ताभित्र पसेर, मान्छे भिजेर मरेको जुनी भयो। फाइनल्ली डाँडा आइपुग्यो। अब चाहिँ ठ्याक्कै तेर्सो आएछ। अब यो तेर्सो कति बेर रहन्छ, तर निकै सास आएको छ तेर्सो देखेर। योभन्दा मुनिको जुन त्यो कालो जङ्गल थियो त्यहाँ त मम्मी डरले बोल्न पनि सक्नु भएको थिएन। त्यही माथि म डरपोक बिचमा, बाबा अगाडि, मम्मी पछाडि पर्नुभयो अनि डराउनु भएछ। ल अब चाहिँ फाइनल्ली तेर्सो आए जस्तो छ। यो फलैचामा चाहिँ फोहोर मैला व्यवस्थापन पनि गरिएको रहेछ। सेमपालुङ शेर्पा युवा क्लबले गर्नुभएको रहेछ। यहाँ चौतारा पनि छ। सायद बिसाको मान्छेहरूले खाएर फोहोर जताभावीमा फालिदिनु होला भनेर बनाउनु भएको रहेछ। यो जुत्तामा यति चाहिँ पानी छिरेको छ नि यो जुत्तामा, के गर्नु र। ल 11 बजेदेखि उकालो चढेको पुखुवाबाट बल्ल तेर्सो आयो। 4 बजे भनेपछि
11 बजे भात खाएर हिँडेको हामी।
अब हामी यो तेर्सोको चाहिँ भरपुर मजा लिनेछौँ, एकदम मजाले। बाबा कस्तो लाग्दैछ त?
ठिक छ, ठिक छ।
11 बजेबाट उकालो लागेको मान्छे 12, 1, 2, 3, 4, 5 घन्टाको नन स्टप उकालो। तेर्सो ठाउँ ठाउँमै अलिकति अलिकति तेर्सो, अरू सब उकालो थियो। र 5 घन्टाको उकालो यात्रापछि हामी आइपुगेको छु मैले तेर्सो बाटो, ओह्रालो बाटो। र यस्तो मजा भइरहेछ नि यो बाटो हिँड्नलाई। यस्तो अन्धकार जङ्गलमा हिँड्यो, उकालो, त्यही माथि पानी परेको। उकालोमा हिँड्दा त भोक लागिरहेको थियो, अहिले ओह्रालो हिँड्दाखेरि त भोक पनि लागेको छैन फेरि मलाई। अब भोक पनि हरायो। अरू कुरा चाहिँ त्यस्तै हो, तर जुत्तामा पानी चाहिँ छिरो पानी पनि परिरहेछ, त्यही माथि अब फोन त्यस्तै पर्यो, भिडियो क्वालिटी चाहिँ जिरो रहेछ। त्यही पनि ठिकै छ, काम चलाउ सरकार, यस्तै हो, काम चलाउ सरकार। बाबा यत्तिको चाहिँ हिँड्नु पर्ने हुन्छ है। आज छोरीको हिँडाइ कस्तो लाग्यो? ठिक छ, दामी लाग्यो अरे। किनकि मैले योभन्दा अगाडिचोटि 4-5 वर्ष अगाडि आउँदाखेरि चाहिँ म हिँड्न सकेको थिइनँ नि त। अनि दोस्रो दिन बास बसेको ठाउँ त आज हामी पहिल्यै दिन पुगिदिँदैछौँ नि त। हामी धमाधम हिँड्दैछौँ। र अघि एउटा जुकाले चाहिँ मेरो कम्मरमै टोक्न भ्याएछ। बाबा हुन्थ्यो र बाबाले टिपिदिनु भयो, नत्र उफ्रेको उफ्रे हो। मलाई जुकादेखि चाहिँ डर लाग्छ, तर बर्खाको समय भएकोले गर्दा पानी हेब्बी पर्ने, जुका पनि छ्याप छ्याप्पी। र अहिले चाहिँ म बाटो मात्रै हेरेर फुत्की फुत हिँडिरहेको छु। जुका देख्यो भने आत्तिनुपर्छ नि त, त्यही भएर हामी जुका देख्नुभन्दा अगाडि नै नहिँडिकन बाटो हेरेर हिँड्दैछौँ। अलिकति भर्याङ, अलिकति ओह्रालो, अलिकति तेर्सो, तर त्यो 5 घन्टाको भन्दा चाहिँ दामी बाटो छ। हिँड्न पर्ने हुन्छ चट्ट लाएर यसरी अल्छी नगरी। अरूभन्दा नि अघि उकालोमा त हात खुट्टा नि गलिआएको थियो, दिमागले काम गरेको थिएन, भोक लागिरहेको थियो। अहिले चाहिँ भोक त्यस्तो साह्रो लागेको छैन, तर हिँड्न चाहिँ यस्तो मजा भइरहेछ। जुका भनेपछि चाहिँ मम्मी र म नै डराउँछौँ, त्यही भएर बाबा त बिचमा हिँड्नै पर्ने हुन्छ। अगाडि मेरो जुका टिप्नु पर्यो, पछाडि मम्मीको जुका टिप्नु पर्यो, जुका त टिप्नु पर्यो, डर लाग्छ। अनि चट्ट लाएर म चाहिँ जुत्ताको माया नगरी हिँड्दैछु यसरी। के गर्नु र, यस्तो नयाँ सुज थियो, बाबाले एकचोटि मात्रै ट्राई गरेर खुट्टा दुःख भन्नुभएको थियो, मैले लाएर हिँड्ने भएको आज ठोक्रे नै भयो मेरो सुज पनि। यस्तो राम्रो ठाउँ आइपुग्यौँ। अब फलाइ चाहिँ छ क्या हो? ए के हो यो सिङ्कोलीको बोट जस्तो? यो फलैचा रहेछ। अनि यहाँ उज्यालो ठाउँ पनि रहेछ, यहाँ एउटा फोटो खिच्न पर्ने हुन्छ। अब मम्मी र पछाडि दिदी त एउटा फोटो लिउँ न। हामी चौतारामा फोटोसोटो खिच्यौँ, अलि तल होला मम्मी। अनि फेरि बाटो लाग्यौँ ओह्रालो ओह्रालो। यो चाहिँ हाम्रो भोलिको उकालो हो, तर हामी आज यस्तो खतरा उकालो हिँडेको छौँ, भोलि यति हिँड्न सक्छौँ भन्ने चाहिँ छ। तर खुट्टा गलेको हुन्छ, थाकिएको हुन्छ नि त आज दिनभरि हिँडेकोले, त्यही भएर हिँड्न चाहिँ कतिको सकिन्छ, तर आँट चाहिँ छ, किनकि आजको यस्तो उकालो हिँड्यो भने। फाइनल्ली दारा भेटियो, याहू। सानोमा मात्र बोक्नु है।
अब गाउँ आइहाल्छ किन, कसले खान्छ
ल कस्तो खुसी लाग्यो नि त हौ। आम्मा कस्तो चिसो पानी, यत्तिको पानी चाहिँ खानुपर्ने हुन्छ है। तर आज अहिले अचम्म लागेको छैन बा, मम्मी र म हिँड्न सकेको देखेर। बाबा
यिनीहरू डल्लो पर्छ होला भनेर।
हामी डल्लो नपरी हिँड्यौँ नि त होइन? ला दाँतमा पस्यो होला। यत्तिको चिसो पानी चाहिँ खान पर्ने हुन्छ।
के फेरि
अब चाहिँ फेरि हामी उज्यालो छोडेर अन्धकारतिर छिर्दैछौँ। सेङमा रिसाउँछिन् होला, जुत्ता जतन गरिदिनु सकिनँ, त्यस्तो मायाले भेनालाई गिफ्ट पठाइदिनु भएको थियो। ठिकै छ, आज ढुट्टो बनाउँछु अनि भोलि चाहिँ धोएर टक्क बोकेर आउँछु अनि घरमा ल्याएर सुकाएर राख्छु चटक्क पारेर। भोक लाग्यो हिँड्दा हिँड्दै ठिकै चाहिँ तर्न खोलै खोला तिरैतिर चौतारी र बिरै भिर मनमा छ पिरै पिर हो मनमा छ खोलाई। बाबा पछाडि आउनु, यो पनि खिच्नुपर्ने हुन्छ है मैले। ए चट्ट लाएर दामी रहेछ। अब जोगिएर जानुपर्ने हुन्छ। या खोला खोला जुकाइ जुका। अब चाहिँ जताततै बाटो यस्तै हुस्से नै छ, जङ्गल पनि छ। त्यो भएकोले हामी सिधै गौतला पुगेर भेट्छौँ। लगभग आधी घन्टा 45 मिनटमा अब चाहिँ पुग्छौँ कि जस्तो लागेको छ, किनकि हामीले तेर्सो पनि धेरै हिँडिसक्यौँ। किनकि हामीलाई 1.5 घन्टा तेर्सो हिँडेपछि गौतला पुग्छ भन्नुभएको थियो नि त। ल गौतला पुगेर मात्रै भिडियो गरौँ भनेको यहाँ त बाटोमै झर्ना रहेछ। यसरी बस्नुपर्ने हुन्छ। मान्छे भिजेर केही भएन, म त भिज्नु भएन। त्यो साँच्चीकै राम्रो ठाउँ चाहिँ अहिले आइपुग्यो नि त हौ। यस्तो राम्रो क्लाउड देखिरहेछ नि, त्यो डाँडामा गएर गर्नु मन छ नि, के गर्नु, हिँड्न पर्ने छ अझै धेरै। र अहिले भर्खरै हामीले त्यो तल गोठ रहेछ, त्यहाँनिर हुनुहुने अङ्कललाई सोधेको थियौँ। हामीलाई अब 10 मिनटमा गौतला पुगिन्छ भन्नुभएको छ। अब हेरौँ है त 10 मिनटमा कतिको पुग्न सफल भइन्छ। पुल पनि कस्तो खतरा हौ काठको। वाउ, यो हो नि त। कस्तो बसौँ बसौँ लाग्दो। यता खोला, ल दामी रहेछ। त बाबा मेरो सामान हातमा दिनु मलाई, के के बोक्नु पर्ने हो मैले। झर्ना पनि यता। बाबा म त भयो नि होइन, म यो बोक्छु र त्यति बोक्छु, प्लास्टिक तपाईँ बोक्नु। मम्मी के छ, ठिक छ? अब चाहिँ सासै पनि, किनकि गाउँ आइसक्यो र अब चाहिँ धेरै छैन गाउँ पुग्नको लागि। साँगो मन पर्यो तर साँगोमा बसेर फोटो खिच्दैछौँ, बाहिर चाहिँ पानी छिटाउनु थालेछ। आमामा कस्तो राम्रो। ठ्याक्कै गौतला पनि आइपुग्यौँ। खतरा पानी पनि पर्न सुरु भयो। हामी चाहिँ गौतला आइसक्यौँ र यो चाहिँ गुम्बा रहेछ। यहाँनिर चाहिँ गुम्बा देख्न सक्नुहुनेछ। र यहाँदेखि उँधो देखिएको गाउँ चाहिँ गौतल हो र आज हामी यहीँ बास बस्छौँ। अब चाहिँ हामी फाइनल्ली गौतला पनि आइसक्यौँ। यस्तो दामी ठाउँ छ है गौतलामा चाहिँ। र हामी चाहिँ यो घरमा आज बास बस्दैछौँ। यहाँनिर चाहिँ हजुरआमा मात्रै हुनुहुँदो रहेछ। अनि होटेलहरू चाहिँ छैन अरे अहिले यहाँनिर। अनि भाँडाकुँडा दिनुहुन्छ, खाना आफूले पकाएर खाने, बास चाहिँ दिनुहुन्छ अरे। कस्तो उज्यालो भयो, कस्तो राम्रो भयो, वाह। यतिको वेदर चाहिँ हुनुपर्ने हुन्छ कहाँ आउँदाखेरि नि, यस्तो आनन्द। हामी आइपुग्दा चाहिँ कस्तो मजाले वेदर खुलिरहेको थियो, एकैछिनमा 5 मिनटको अन्तरमा यहाँनिर वेदर चाहिँ यस्तो भइदियो। कस्तो भइरहेछ?
जाडो भयो।
जाडो भयो? अनि चिसो होला नि त यहाँनिर कि छैन?
चिसो छ, के लुकेछ?
बाबालाई चाहिँ मजा भयो अरे। र अब चाहिँ भने हामी गौतला आइसकेको छौँ र पानी मजाले परिरहेको थियो, कपडाहरू पनि भिजेको छ। र अब ड्रेसहरू चेन्ज गर्छौँ, त्यहाँदेखि खानाहरू खान्छौँ र हामी आजको रात यहीँ बास बस्छौँ। र भोलि चाहिँ हामी यहाँबाट उठेर गौतलाबाट उठेर ख्याम्पालुङसम्म पुग्छौँ, ख्याम्पालुङ दर्शन गर्छौँ र त्यहाँबाट फर्किनेछौँ। र भोलि हामी यो गौतलाबाट पनि बाटो लाग्छौँ र भोलि कहाँसम्म पुगेर बास बस्नेछौँ त्यो कुराहरू चाहिँ म भोलिको ब्लगमा तपाईँहरूलाई देखाउनेछु भन्दै आजको ब्लग चाहिँ यतिमै म इन्ड गर्छु। Thank you for watching.